र उपस्थित जनप्रतिनिधि साथीहरू, प्राध्यापक मित्रहरू र गण्यमान्य सबै साथीहरू, सबभन्दा पहिले जनताको विश्वास प्राप्त गरेर घोषणापत्रमा जनताले अनुमोदन गरेको हुनाले त्यसलाई जनताको आदेशै भन्नुपर्छ। त्यो अनुसार नगरपालिकाले जे जस्ता कामहरू गर्न सफल भएको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। साथसाथै यस्तो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने जुन अवसर साथीहरूले प्रदान गर्नुभयो त्यसको निम्ति धन्यवाद पनि दिन चाहन्छु। र अब भविष्यमा पनि बाँकी कामहरू त्यसरी नै सफलतापूर्वक गर्नुहुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु र अग्रिम शुभकामना पनि छ। सडकमा र चोकहरूमा ढुङ्गा छपाइदिए केही जनतामा पानीको स्रोतहरू घट्ने हो कि इनारहरूमा या जलस्रोतहरूमा भन्ने एउटा पिर छ, त्यसबारे पनि साथीहरूले सोच्नुभयो भने अत्यन्त उपयोगी हुनेछ। 2048 सालमा संसदमा हामीले सांस्कृतिक नगरको रूपमा र काठमाडौँ उपत्यकालाई नै सांस्कृतिक क्षेत्र घोषणा गर्नुपर्ने विधेयक हामीले प्रस्तुत गरेका थियौँ। त्यो विधेयकमा बाहिरका मानिसहरूले काठमाडौँ उपत्यकामा अचल सम्पत्ति किन नपाउने बेहोरा थियो, तर त्यसलाई स्वीकार गरिएन र त्यो विधेयक प्रस्तुतै भएन। अहिले बाहिरबाट आउने जनसङ्ख्याको भिडलाई रोक्न नसकेर नयाँ समस्याहरूमा हामी चुल्लुमा डुबिरहेका छौँ र अब त्यसको कुनै उपाय छैन र धेरै पैसा खर्च हुने सम्भावना, धेरै समय लाग्ने सम्भावना छ भन्ने कुरा बागमती सफाइको अभियानले नै थाहा। 100जनाले फोहोर गर्ने, 2जनाले सफा गर्ने, त्यो सफाइ हुनेवाला छैन। र साथसाथै ढलहरू र ट्रिटमेन्ट पाउन्डको बन्दोबस्त नगरेसम्म कहिल्यै सफाइ हुन्छ भन्ने कुरा नसोचे पनि हुन्छ। त्यसकारण भक्तपुर नगरपालिकाले यस विषयमा पनि सोच्नु उचित हुन्छ। ट्रिटमेन्ट पाउन्डहरू हामीले पनि बनाउन सकेका छैनौँ। त्यो बारे अहिले भक्तपुर नगरपालिकाले आफ्नो यो प्राविधिक साथीहरूसँग छलफल गर्नुपर्ने आवश्यकता म देख्छु। र देशको सन्तुलित विकासको निम्ति हामीले धेरै आवाज उठायौँ, बुझेर हो अथवा नबुझेर हो, त्यसबारे सरकारहरू गम्भीर भएन। यदि विभिन्न क्षेत्रमा या अहिलेको हिसाबले भनौँ सबै प्रदेशहरूमा काठमाडौँमा पाइने खालका शिक्षा र स्वास्थ्य र अरू विषयमा त्यस्तै सहुलियतहरू नपाउने भए जनता काठमाडौँमा आउनु स्वाभाविक होइन। यदि काठमाडौँको जनसङ्ख्यालाई नियन्त्रण गर्ने हो भने ती सबै क्षेत्रहरूलाई विकासको निम्ति सरकारले सहयोग गर्नुपर्ने हो। अनि आफ्नो ठाउँमा आफ्नो सबै बन्दोबस्त भएको खण्डमा काठमाडौँमा आइरहनु पर्दैन, त्यसबारे सरकारले ध्यान दिनु पर्ने हो। र कसैले त्यसबेला आवाज उठाएका थिए, संसारमा कहाँ त्यस्तो चलन छ कि देशको एक ठाउँको जनसङ्ख्या अर्को ठाउँमा गएर बसोबास गर्न पाइने भन्ने कहाँ गएर छ भन्ने छ। त्यो त धेरै टाढा जानु पर्दैन। काश्मीर र सिक्किममा समेत भारतका अरू ठाउँका मानिसहरू गएर त्यहाँ बसोबास गर्न पाउँदैन, व्यापार गर्न पनि तिनीहरूको नाउँबाट दिने र ती ठाउँकै मानिसहरूको नाउँबाट मात्रै व्यापार गर्न पाउने। र समाजवादी देशहरूमा पनि एक ठाउँका जनताहरू अर्को जिल्लामा अर्को ठाउँमा गएर तिनीहरूले बसोबास गर्न पाउँदैन। त्यसरी उनीहरूको बन्दोबस्त वातावरणलाई संरक्षण गरेर आएको। र यो कुरा हामीले चित्त नबुझेर विरोधको भावनाले होइन कि देशलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले यी कुरालाई उठाएका छौँ। जसरी घर घरमा स्वास्थ्य सेवा अहिले नगरपालिकाले प्रदान गरेको छ, त्यसरी नै घर घरमा शौचालय र धाराको हेरविचार गर्नुपर्नेछ, फिनाइल र चुनहरू छर्ने काम गर्नुपर्छ। साथसाथै ती डेरामा बस्ने मानिसहरू कहाँबाट आएका हुन्, तिनीहरू के हुन् भन्ने कुरा उनीहरूको नागरिकता लिएर प्रशासनसँग भनेर मान्छे को हो भन्ने पत्ता लगाएन भने भोलि अनेक किसिमका अपराधहरू हुने सम्भावना धेरै छ।
उदाहरणको निम्ति बोडेमा बसेका एकजना डेरावाल भारतीय थिए, उनले केन्द्रीय कारागारमा गोली चलाइदिए। 2-3 महिना त्यहाँ बस्दाखेरि त्यहाँको जनताले ऊ को हो भन्ने पनि थाहा थिएन। त्यस्ता धेरै अपराधीहरू लुक्ने सम्भावना भएको हुनाले नगरपालिका र प्रशासन र घर घरमा सफाइ गर्ने बेलामा सबै कुरा सोध्नु पर्ने म देख्छु र जनताले अलि सुरक्षा पाउनेछ, होइन भने नयाँ नयाँ समस्या हामीले भोग्नु पर्ने स्थिति म देख्छु। हाम्रो खुला सिमाना भएको हुनाले बराबर बर्ड फ्लू आउँछ, त्यसको एउटा कारण छ। एउटा सिसीमा त्यस्ता कीटाणु राखेर फालिदिएपछि पनि त्यो सर्न सक्ने सम्भावना। कीटाणु युद्ध त युद्धहरूमा गरिहाल्ने हो, त्यस्तो किसिमको सम्भावनालाई हामीले अस्वीकार गर्नुहुन्न। र काठमाडौँमा सफाइको निम्ति एक हप्तामा 200-300 रुपियाँ लिने ठाउँहरू पनि छन् र 500 रुपियाँ लिने ठाउँहरू पनि छन्। तर हामीले कर मात्रै लगाउने हो भने कर लगाउनुको कारण समेत स्थानीय जनतालाई हामीले राम्रोसँग बुझाउन सक्यौँ भने जनताले बुझेर मत दिनेछन्। र जसरी अरू सरकारहरूले जनताले चुस्ने ढङ्गले व्यवहार गर्ने हुन्छ, त्यो व्यवहारमा जनताले आफै टोल टोलमा गएर बैठक राखेर यति खर्च हुन्छ, त्यसकारण हामीले यस्तो लिनु परेको भन्ने कुरा हामीले राम्रोसँग सम्झाउन सकेन भने त्यो पनि गलत साबित हुनेछ। आशा गर्छु हाम्रो साथीहरूले यी कामहरूमा ध्यान दिनुहुनेछ र उपभोक्ता समितिमा बसेर काम गर्नुहुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र सकेसम्म राम्रो काम होस् र दिगो काम होस् र अन्तमा पनि अरू ठाउँमा गएर पनि हामीले सहयोग गर्न सक्ने भावनालाई मनमा राखौँ र यति नै भनी तपाईँहरूसँग बिदा लिन्छु। आशा गर्छु फेरि नगरपालिकाले योभन्दा राम्रो राम्रो काम गर्नुहुनेछ। जनतालाई जुन विश्वास पार्टीले दिएको वास्ता।